जयवीर मिडियाको प्रस्तुति जलझोला अनलाइन टेलिभिजन। सूचना, समाचार र मनोरञ्जनको सहयात्री जलझोला अनलाइन टेलिभिजन।
नमस्कार, जलजला अनलाइन टेलिभिजनको स्थानीय विशेष कार्यक्रममा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म सागर ओली। आज हामी राप्ती उद्योग वाणिज्य सङ्घ भालुबाङको आयोजनामा भइरहेको महोत्सवमा आइपुगेका छौँ। यो महोत्सवको बारेमा कुरा गर्न हामीसँग हुनुहुन्छ स्थानीय उद्योग वाणिज्य सङ्घका अध्यक्ष जगत पोखरेल।
पल पलको खबर जलझोला खबर.com।
कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँहरूले महोत्सव लगाउनुभयो, के उद्देश्यका साथ?
विशेष गरेर हामीले यो तेस्रो राप्ती कृषि पर्यटन तथा व्यापारिक महोत्सव 2075 यहाँको विशेष गरेर यहाँ रहेका पर्यटकीय क्षेत्रहरूको पहिचान गर्नको निम्ति र यहाँको विशेष गरेर कृषिलाई उजागर गर्नको निम्ति र यहाँको व्यापार व्यवसायलाई तपाईँ चाहिँ प्रवर्धन गर्नको निम्ति हामीले यो व्यापार महोत्सव लगाएका हौँ। र विशेष गरेर हामीले यस महोत्सवका विशेष गरेर फोकस हामीले विशेष गरेर यो राप्ती नदीमा ऱ्याफ्टिङ र बोटिङलाई हामीले चाहिँ पहिलो प्रायोरिटी दिएका थियौँ। त्यो सँगसँगै विशेष गरेर यो राप्ती उद्योग वाणिज्य सङ्घको कार्यक्षेत्रभित्र भएका र सँगसँगै यो क्षेत्रभित्र रहेका चाहिँ पर्यटक क्षेत्रहरूको पहिचान गराउने उद्देश्य र यहाँभित्र लुकेर रहेका कला संस्कृति र आफ्नो परम्पराहरूलाई चाहिँ विशेष गरेर यो महोत्सवको माध्यमबाट यहाँनिर प्रदर्शन गर्ने र आफ्नो कला प्रस्तुतिहरू गर्नको निम्ति हामीले चाहिँ यो महोत्सव लगाएका हौँ।
के छ महोत्सवको आयस्रो, मतलब आजसम्म कति पैसा उठ्यो, अवस्था के छ?
आजको दिनसम्म हामीले लगभग करिब करिब 50,000 दर्शकले चाहिँ यो महोत्सवको अवलोकन गरिसक्नु भएको छ र करिब करिब 40 लाख रुपियाँ चाहिँ यहाँ हामीले चाहिँ सङ्कलन यो विशेष गरेर यो टिकट र स्टल गर्दा मोटामोटी हामीले त चाहिँ लगभग 4 लाख बराबरको चाहिँ हामीले चाहिँ यो महोत्सवबाट सङ्कलन गर्दैछौँ र केही गरिसकेका छौँ, केही गर्ने लक्ष्य छ हाम्रो चाहिँ।
विशेष गरी मेलाभित्र यहाँहरूको आकर्षणको बिन्दु केमा छ?
मेलाको विशेष गरेर मुख्य आकर्षणको बिन्दु अहिले हामीले यो राप्ती नदीमा शान्तिपुर 1 चौधीदेखि यहाँ भालुवाङसम्म हामीले चाहिँ ऱ्याफ्टिङ चलाइराखेका छौँ र यो महोत्सवको मुख्य आकर्षणको रूपमा रहेको विशेष गरेर हामीले यो ऱ्याफ्टिङलाई यहाँ आउने सम्पूर्ण विशेष गरेर यो क्षेत्रका चाहिँ उद्योगी व्यवसायी मात्रै नभएर सरसामान्य सबै त चाहिँ यसको चाहिँ विशेष गरेर इन्जोय लिनुभएको छ र यसलाई भोलिका दिनमा चाहिँ व्यवसाय गर्नको निम्ति यो महोत्सवले मुख्य भूमिका खेलेको हामीले बुझेका छौँ। र सँगसँगै यहाँभित्र रहेका विशेष कृषि उत्पादन जस्तो यहाँ विशेष गरेर बट्टाई चराहरू, काला कुखुराहरू, यहाँ खुवाहरू लगायत भन्दा विभिन्न कृषि प्रकारहरू पनि यहाँ विशेष गरेर राम्रोसँग यसको व्यापार व्यवसाय फस्टाएको र यसको विशेष प्रचार प्रसार भएको हामीले बुझेका छौँ। त्यस्तै गरी प्रधानमन्त्री कृषि आधुनिकीकरण नेपाल सरकारले सञ्चालन गरेका जुन आफ्ना चाहिँ कार्यक्रमहरूको बारेमा पनि विशेष गरेर कृषि क्षेत्रको तर्फबाट यहाँनिर हामीले चाहिँ स्टल राखेका थियौँ र नेपाल सरकारको तर्फबाट उहाँहरूले चाहिँ आफ्ना चाहिँ विशेष गरेर यो प्रधानमन्त्री कृषि आधुनिकीकरणले के के तपाईँ चाहिँ कामहरू यहाँ गरेको छ, कस्ता क्रियाकलापहरू गर्दैछ भन्ने बारेमा जानकारी दिइरहनु भएको छ। यसले गर्दा आम कृषकहरूलाई पनि यसले चाहिँ एउटा चाहिँ राम्रो फाइदा दिएको छ, हामीले त्यो अनुभव गरेका छौँ।
अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा समग्र रूपमा यो महोत्सवमा सहयोग गर्नुहुने सम्पूर्ण यहाँका चाहिँ उद्योगी, व्यवसायी, स्थानीय राजनीतिक दल, सङ्घ संस्था, बुद्धिजीवी, पत्रकार लगायत सबैको सहकार्य, सबैको चाहिँ एउटा चाहिँ सहभागिताले यो महोत्सव हामीले चाहिँ यहाँसम्म आएको चाहिँ हामीले चाहिँ बुझेका छौँ र हाम्रो संस्थाले बुझेको छ। र भोलिका दिनहरूमा पनि यहाँहरूको सदैव यस्तै सहयोग र समर्थन रहनेछ भन्ने कुरा राख्दै सबैमा यहाँ आएर यो मेलामा चाहिँ अवलोकन गरेर ऱ्याफ्टिङमा सहयोग गरेर विभिन्न पर्यटक क्षेत्रहरूको चाहिँ यहाँहरू चाहिँ एउटा दृष्टि अवलोकन गरेर जुन खालको सहयोग गर्नुभएको छ यसको निमित्त धेरै धेरै धन्यवाद दिन चाहन्छु।
समय र सूचनाको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
जयवीर मिडियाको प्रस्तुति जलझोला अनलाइन टेलिभिजन। सूचना, समाचार र मनोरञ्जनको सहयात्री जलझोला अनलाइन टेलिभिजन।